मौलिकता झल्किने किसिमको वेशभूषा अनि पहिरन लाएर मेरो साथमा जोडिनु भएको छ र पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ याक्थुम्बाहरूको मौलिक झल्किने किसिमको घर पनि देख्नु भएको छ भने यहाँ लिम्बू समुदायको मौलिक झल्किने किसिमको वेशभूषाहरूसँग सम्पूर्ण दिदीबहिनीहरू सिँगारेर मजाले आउनु भएको छ। विशेष गरी एकजना उहाँ लुङ्गा दिदी हुनुहुन्छ, उहाँलाई स्वागत। नमस्कार लुङ्गा दिदी, सेवा र हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार सेवारो। मेरो चाहिँ दुर्गा इङनाम हो।
दुर्गा इम्बाङ। कहाँबाट आउनुभयो?
इङनाम यता बिर्तामोडदेखि।
ए बिर्तामोडबाट। लुङ्गा दिदी चटक्कै देखिन्छ, के भन्नुहुन्छ?
मलाई एकदम मनपर्छ हाम्रो यो लिम्बूको कल्चर पनि हो होइन।
हजुर हजुर हजुर।
यो लिम्बू कल्चरमा चाहिँ हामीले चाहिँ लाउनै पर्छ भन्ने लाग्छ र साथीभाइ मैले बनाएको टिमहरूलाई पनि मैले चाहिँ यसरी लाएर जाउँ है भनेर भन्ने गरेको छु।
ए हजुर हजुर भन्ने गरेको।
किनभने म चाहिँ पहिलादेखि अलिअलि पालम पनि गाउँछु होइन।
ए लु हजुर, आज के गर्नुहुन्छ, के सुनाउनुहुन्छ त हामीलाई?
आठवटा अघि मैले स्टेजमा पालम गाइसकेँ।
स्टेजमा गाउनुभयो? लु म यहाँ हामी पनि गाएर सुनाउनु भयो नि त। ल ल
अहिले चाहिँ अब तामके भन्ने यो हाम्रो भन्दा पहिलाको पुस्ता, हाम्रो आमा बोजूहरूको पालाको एउटा तामके भन्ने चाहिँ गाउँ कि भनेर।
ए अझै अघिल्लो पुस्ताका। ए ल ल ल, दर्शक महानुभावहरू, उहाँहरूको एउटा ताम के भन्नुभयो? ए भने एकजना त्यो खालको किसिमको लयमा तपाईँलाई मिठो स्वरमा राख्दै हुनुहुन्छ।
तामके। सङ्नु तेम्भो साधु साधु मेले सासुले तङ नाम ओ आदु मेले आदु मेले बुन्जी हयङ नाजु सेले नाजु सेले तङ नाम ओ केरे आजु सेले आजु सेले। धन्यवाद सेवा।
धन्यवाद। हजुर यहाँ बुवा हुनुहुन्छ, कस्तो लाग्यो त उहाँले गाउनुभएको?
साह्रै राम्रो लाग्यो। हाम्रो पुरानो ताम्के भन्ने होइन, बहिनीले कुराको नै एउटै हो कि भइरहेको छ,
तपाईँ पनि गाउनुहुन्छ? एउटै हो।
हामी चाहिँ टिममा।
तर अब अलिकति टिम हुनाले।
ए टिममा आउनुभएको। हजुरको बुवाको नाम?
मेरो एलबी नयङहाङ लिम्बू नयङ, म दमक बस्छु।
योङयाङ लिम्बू हुनुभयो? ए नोयाङ लिम्बू।
म झापा जिल्ला फक्तालु सङ्घको अध्यक्ष पनि हो।
अब तपाईँको छोराछोरीहरूलाई आफ्नो यो मौलिक होइन, यो आफ्नो पहिचान जोगाउनको लागि के उपदेश, के सन्देश दिन चाहनुहुन्छ बुवा?
यो हाम्रो कला क्षेत्रहरू यो हामीले देखेर हेरेर, हामीले अहिले गीत गाएको कराएको नाचेकोहरू हेरेर देखेर त्यसलाई संरक्षण गरेर राखोस्, पछिसम्म हेरोस्, जोगाओस् भन्ने म आशा गर्छु।
हस् त, धन्यवाद। दर्शक महानुभाव, दुवैजना बुवा र लुङ्गा दिदी हुनुहुन्थ्यो। उहाँको मिठो आवाजमा मैले गीत पनि राखिसकेको छु र उहाँको हौसलाको लागि उहाँहरूको यो प्रतिभा, उहाँहरूको संस्कृति पुगोस् भन्ने एउटा उद्देश्यले सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभाव, यति बेला यहाँ धेरैजना समाजसेवी व्यक्तित्व अनि याक्थुम्बाहरूको वेशभूषामा पनि लाउनु भएको छ। धेरैजना समाजसेवी व्यक्तित्व देखिरहेको छु, उहाँहरूलाई म एकमुष्ट स्वागत गर्छु। नमस्कार हजुर, सबैजनालाई नमस्कार है।
नमस्ते सबैलाई नमस्ते।
हजुर, विशेष गरी आज यो कमल गाउँपालिका है, यो केर्खामा यो जुन कार्यक्रम भइरहेछ नि, यसको के अलिकति विशेषताबारे जानकारी दिनुहोस्।
यो चाहिँ अब कतिौँ पर्छ? 5000
5024 होला।
5024 कति पर्छ यो लिम्बू जातिको एउटा चाहिँ यो चाहिँ उधौली, यसमा उभौली पनि हुन्छ, त्यसमा यही चाड पर्ने भयो।
हजुर, सबैजना उभिराख्नु भएको छ फोटो खिच्नको लागि हो?
हजुर, फोटो खिच्नलाई नै हो।
फोटो धेरैजना यहाँ देखिरहे।
एउटा चाडपर्व पनि हो यो, सांस्कृतिक धर्म सबै एउटा चाहिँ साझा फुलबारी जस्तो भएर यसमा जातित्व एउटा ऊ भएन, सबैजना हामी भेला भएर।
सबैजना भेला भएर है मनाइराख्नु भएको छ है। अनि एकजना हाम्रो यहाँ आफ्नै मौलिकता झल्किने वेशभूषामा हुनुहुन्छ हाम्रो लुङ्गा दाइ नै होला, उहाँलाई नमस्कार हजुर, सेवारो।
सेवारो हजुर, सेवारो।
हजुर, यो आजको केही जानकारी दिनुहोस् न यहाँ चासोक तङ्नामको बारे।
यो चासोक तङ्नाम भनेको चाहिँ एउटा लिम्बूहरूको चाड हो, तर यो चाडमा चाहिँ सम्पूर्ण नेपाली हामी दाजुभाइ दिदी बहिनी सबैले आएर मनाउनु पर्ने एउटा चाडकै रूपमा अहिले चाहिँ भइरहेको छ होइन। तर विशेष चाहिँ यो भनेको चासोक तङ्नाम भनेको चाहिँ लिम्बूहरूले नै खास मनाउने चाड हो, लिम्बूहरूको चाहिँ कल्चरमा चाहिँ पर्छ।
यहाँ धेरैजना समुदायका पनि व्यक्तित्व आउनुभएको छ नि है, सबैले मिलेर मनाउन थालेछ।
अब यो चाहिँ यस्तो भयो, खास चाहिँ अब यो चासोक तङ्नाम भनेको चाहिँ यो उधौली हो होइन। अब अहिले चाहिँ भनेको चाहिँ अब यो चाहिँ एउटा अब राष्ट्रिय चाड चाहिँ होइन, अब यो जति पनि आदिवासी जनजाति अहिले त आम नेपाली सबैले अहिले चाहिँ मिलेर मनाउने, रमाउने, घुम्ने, यसो फोटो खिच्ने, अब यस्तो चाड बन्दै आएको हो अहिले चाहिँ।
जस्तै यो तपाईँहरूको मौलिक संस्कृति पछिल्लो पुस्ताहरूले पनि जगेडा गर्छन् त अब?
अब यो त हेर्नु, अब जस्तै अहिले आएर है, यो जस्तै अहिले चाहिँ 62 63को आम परिवर्तन पछि चाहिँ आएर जस्तै यो अहिले सङ्घीयता जातित्वको कुराहरू आइसकेपछि पछि चाहिँ अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, अब यो चाहिँ जति पनि अहिले हामी किराँती याक्थुम्बाहरू छौँ होइन, यो कल्चरहरू चाहिँ आउँदो दिनमा झन् आउँदो पिँढीहरूले अझै यो भव्य र सभ्य भएर मनाउँदै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यो पछिल्लो समयमा अहिले बढ्दो छ नि त यो चासोक तङ्नाम मनाउने प्रक्रिया, यो विषय पनि है। र अब आउने पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
यो चासोक तङ्नाम भनेको चाहिँ अब लिम्बूहरूको एउटा पर्व भए पनि अहिले चाहिँ सम्पूर्ण नेपालीहरूले नै यो चाडपर्व चाहिँ अब मनाउँदै गइरहेको छ। अब पनि यो चाडपर्वको रूपमा एउटा यो जुन चासोक तङ्नाम चाहिँ भव्य र सभ्य भएर मनाउँदा सबै राम्रो पनि हो होइन। नयाँ पिँढी अब आउँदै गरेको पिँढीहरूले चाहिँ आफ्नो कल्चर, आफ्नो जुन वेशभूषा चाहिँ यो भनेको चाहिँ पछि उहाँहरूलाई नै सबैले बुझ्दै गएपछि काम लाग्ने हो। यस्तो कुराहरू चाहिँ सबैले लागि पर्नुपर्छ भन्दै।
दर्शक महानुभावहरू, समस्या व्यक्तित्व र याक्थुम्बा लिम्बू समुदायको हुनुहुन्थ्यो, उहाँले केही जानकारी दिनुभयो। विशेष गरी त उहाँलाई धन्यवाद अनि नमस्कार अनि सेवारो।
ल सेवारो।
ल लुङ्गा दाई अनि लुङ्गा बहिनीहरू यहाँ मेरो साथमा हुनुहुन्छ। चासोक तङ्नाम केर्खाको यो प्राङ्गणमा भव्यको रूपमा भइरहेछ र उहाँहरूसँग यति राम्रो बहिनीहरू, लुङ्गा बहिनीहरू आफ्नो मौलिकता झल्किने किसिमको वेशभूषामा हुनुहुन्छ। म प्रथम सानो बहिनीबाटै सुरुवात गर्छु। नमस्कार बुनु,
नमस्कार।
हजुरको शुभ नाम?
मिङसो लिम्बू,
लिम्बू। कहाँबाट आउनुभयो?
दमक।
दमकबाट।
हजुर,
अनि यो आफ्नो वेशभूषा लाउनु भएको छ, आफ्नो पहिचान जोगाउने किसिमको होइन, कस्तो लाग्छ त आफ्नो मौलिकता झल्किने वेशभूषा लाउँदाखेरि आफूलाई कस्तो महसुस हुन्छ?
राम्रै लाग्छ।
राम्रो लाग्छ?
हजुर।
कस्तो लाग्यो अब जस्तै आफ्नो मौलिकता झल्किने किसिमका है पहिरन लगाइराख्नु भएको छ, कस्तो लाग्छ? अलिकति खुसी होइन, कसरी के गर्नुपर्छ होला यो आफ्नो मौलिक जोगाउनलाई, के छ सन्देश अन्य साना साना भाइ बहिनीहरूलाई? ल यसै गरी म यतापट्टि अलिक ठुली बहिनीलाई सोध्छु, उहाँलाई म स्वागत अनि नमस्कार अनि सेवारो। हजुरको शुभ नाम?
मिस्किना लिम्बू।
मिस्टर लिम्बू। तपाईँ पनि आफ्नै मौलिकता झल्किने किसिमको पहिरन लाउनु भएको छ, कस्तो खालको महसुस हुन्छ त आफ्नो पहिरन लगाइराख्दाखेरि? अन्य साथीहरूलाई पनि यसो सन्देश दिनुहोस् त।
एकदमै खुसी, एकदमै राम्रो।
र के भन्न चाहनुहुन्छ त आफ्नो मौलिकता झल्किने किसिमको पहिरन लगाइराख्दाखेरि कस्तो खालको अन्यलाई सन्देश छ होला त? लाउनुपर्छ नि भन्नु किसिमको होइन, आफूलाई झल्किने संस्कृति
हजुर, संस्कृति
वेशभूषा
बचाउनुपर्छ।
बचाउनु पर्यो है।
हजुर नमस्कार, मेरो नाम चाहिँ कुसुम राई अनि लिम्बू हो।
हजुर लिम्बू, राई अनि लिम्बू।
हजुर।
हजुर कहाँ?
अनि लिम्बूसँग विवाह भएपछि राई लिम्बू पर्यो।
राई पर्नुभयो होइन, घर चाहिँ अनि यो चाहिँ दुईटा मेरो छोरीहरू।
ए तपाईँको छोरीहरू?
हजुर हजुर।
अनि छोरी र आमा त उस्तै देखिनु।
होइन,
म त दिदी पो होला भनेको त छोरी पो।
छोरीहरू नि। अनि
तपाईँ चाहिँ राई तपाईँ?
म राई,
ए हजुरको शुभ नाम?
म चन्द्रसिंह राई। म चन्द्रसिंह राई।
ए उहाँ
होइन, मेरो बहिनी हो कि
बहिनी जी? ए दाजु बहिनी।
दाजु बहिनी हामी।
ए आज यो चासोक तोङनाममा घुमी घुमाई।
हो, घुमी घुमाई हो। अब यो एउटा ऐतिहासिक महोत्सवको कुरा हो होइन, चासोक तङनाम।
हजुर हजुर
अब यसले चाहिँ मौलिकता झल्काउँछ र यो चाहिँ लामो समयदेखि यहाँ केर्खावासीहरू, हाम्रा युवा भाइहरूले कोही अग्रसरतामा चाहिँ निरन्तर भइरहेको कार्यक्रम हो। र यसले अब विशेष गरी लिम्बू समाजमा भइरहेको पहिलेदेखि चलिआएको परम्परा संस्कृतिहरूलाई चाहिँ बचाउनका लागि यो अभियानले धेरै राम्रो प्रयास गरेको छ। र यसमा हामी अब खुसी साथ म राई परिवारबाट भए तापनि हामी किराँतहरू एक हौँ, अब त्यो नै सन्देश हुन्छ र त्यसका लागि चाहिँ हामी सबै एकजुट भएर उपस्थित भएका छौँ र यो निरन्तरता होस्।
हजुर, एकजुट भएर लाग्नु पर्यो।
र यहाँ हाम्रा अब याक्थुम चुम्लुङबाट पाल्नुभएका अब प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले हाम्रो सन्देश पुऱ्याइराख्नु भएको छ। यो सन्देश पनि हामीले यो संस्कृतिलाई बचाउनका लागि, निरन्तरता दिनका लागि कसरी अभियानको रूपमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने सूचनाको रूपमा पनि हामी बुझ्न पनि चाहन्छौँ। र त्यो कुराले नै पछि हामीले अरू हामीभन्दा सानाहरूलाई होइन, र भविष्यमा पनि त्यसलाई पुर्याउने कामहरू चाहिँ हामी मध्येबाटै गर्ने हो नि त यो।
हजुर हजुर
त्यसको लागि पनि हाम्रो उपस्थिति अनिवार्य छ भन्ने र भइरहेको संस्कृति बचाउने युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूको गरिरहेको अहिलेको यो धान नाचदेखि लगायतका, च्याब्रुङ नाचहरूदेखि लगायतका संस्कृतिहरू कतिको यसले चाहिँ कारगर रूपमा काम गरिरहेको छ र उपस्थिति कस्तो छ भनेर पनि हामी हेर्न लागि आएका हौँ र हाम्रो पनि सहयोग रहनेछ भन्न चाहन्छु।
हस् त भएको छ भ्यागनमा यहाँ च्याब्रुङ केलुङ नाच एकदम यहाँनिर यसरी याक्थुम्बा लिम्बू समुदायहरूले यसरी लुङ्गाहरू मिलेर दाजुभाइ दिदीबहिनीहरू मिलेर यसरी भव्यको रूपमा च्याब्रुङ नाच यसरी उहाँले नाचिराख्नु भएको छ। आफ्नो मौलिकतालाई जगेर्ना गर्न लागि यसरी च्याब्रुङ नाच यसरी भव्यको रूपमा नाचिराख्नु भएको छ। र यो दृश्य तपाईँहरू माझ विशेष देखाउनुको उद्देश्य भने चाहिँ केलाङ नाच, केलाङ नृत्य पनि भनिन्छ यसलाई, अर्थात् यसलाई चेब्रुङ नाच पनि भनेर बुझिन्छ। यो चेब्रुङ नाच केही तपाईँहरू माझ राख्ने प्रयास गरेको छु।
उहाँहरूलाई पनि अब होइन, जसरी हामीले उहाँहरूको चाडपर्वमा हामी भनौँ न, उहाँहरूको चाडपर्वमा पनि हामी खुसी भएर रमाउन जान्छौँ होइन, उहाँहरू पनि त्यस्तै गरी हामीले हाम्रो चाडपर्वमा पनि आएदेखि राम्रो हुन्थ्यो होइन।
आइदिनु पनि भएको छ।
अझ धेरै आइदिए झन् राम्रो हुन्थ्यो होइन। उसको चाड हाम्रो चाड नभनिकन सबैको चाड एउटै हो होइन भनेर एक आपसमा दुःख सुख साटासाट गर्दै अब चाड सबैको मनाउन पाएदेखि सबैको यस्तो भनौँ न ऊ झन् सम्बन्ध राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि।
सेवारो नमस्कार।
सेवारो आसेवारो
सेवारो। हजुर कहाँबाट आउनुभयो?
मरङ्गी झडा
मोरङ झडाबाट आउनुभएको। हजुरको शुभ नाम?
भीममाया लिम्बू।
भीममाया लिम्बू। आज चासोक तङनाम है।
चासोक तङनाममा रमाइलो यसो मान्नु भनेर आएको।
म रमाइलो साथसाथै आफ्नो संस्कृति मौलिक हजुर जगेर्ना गर्नको लागि है।
संस्कृति। हजुर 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 हजुर।
हजुर, अनि यो आफ्नो चासोक तङनामलाई के भन्नुहुन्छ त?
चासोक तङनाम
भनेको के हो त?
यो भनेको हाम्रो लिम्बूको
हजुर,
पुर्खौली यो हाम्रो रीतिरिवाज।
रीतिरिवाज हजुर मनाइराख्नु भएको छ।
हजुर हजुर।
हस् त।
पहिले पहिले हराइसकेको थियो, अहिले चाहिँ अब फर्काउनु पर्यो भनेर हल्का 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 फर्किँदै पनि छ।
अब फेरि अब अहिले ए अहिले चाहिँ अब के फेरि ए फेरि सुरुवात हुँदैछ है। फेरि पनि अब बुझे हाम्रो मौलिकता संस्कृति जोगाउनुपर्छ भन्ने नानीहरूले पनि बुझ्न थाल्यो अब है।
हजुर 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 हजुर
यो होइन तपाईँको भनाइ? त्यसो अब यो पहिला पहिला त थिएन नै, अहिले त धेरै यसो चासो तङनामहरू हुन्छन्, धेरैजना आफ्नो पहिरनमा आउँछन् है।
हजुर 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 हजुर।
हस् त, धेरै धेरै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार अनि सेवारो। ल
आज चासोक तङनाम केर्खामा छौँ हामी।
हजुरलाई म चासोक तङनामको बारेमा आफ्नो नाम सहित केही भनिदिनु हुन अनुरोध।
र हामीले सहयोगार्थीहरूको नामले हामीले वाचन गरिसकेका छौँ, लामो लिस्ट छ।
नमस्कार सेवारो, म धनराज झुक्पा चोङबाङ।
तपाईँहरूको सूचीमा भएको छ। चाँडोभन्दा चाँडो यस स्टेजमा आएर मायाको चिनो लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो घर चाहिँ दमक हो। अघि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको महासचिव, केन्द्रीय महासचिव।
हामी दोहोऱ्याएर पनि भन्न चाहनुभएका छौँ कि मसँग लामो लिस्ट रहेको छ तपाईँहरू अघि
चासोक तङनामको लागि म यो केर्खामा आएको छु। एकदम खुसी लागेछ।
यो मौलिक चाडपर्व भएकोले विशेष गरेर वेशभूषामा मानिसहरू, हाम्रा समुदायको मानिसहरू आउनु भएको छ।
हामीले वाचन गऱ्यौँ, जसले सुन्दै हुनुहुन्छ चाँडोभन्दा चाँडो मायाको चिनो लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हामी यो कार्यक्रम औपचारिक कार्यक्रम हामी समापन गर्न चाहन्छौँ।
के छ तपाईँले अर्को पटक अझै बढी हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस पछाडि हामी साङ्गीतिक कार्यक्रमलाई हामी यहाँनिर जोड्ने जमर्को गरिरहेका छौँ।
लाग्छ नि, किन नलाग्ने। योचोटि पनि हामीले भव्य रूपले मान्छे देखिरहेछौँ, चौरभरि मान्छे देखिरहेको छौँ।
त्यसो भए हुनाले चाँडोभन्दा चाँडो तपाईँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
एकदम राम्रो। यो चाहिँ हाम्रो एकदम हाई इमोसनल रूपले चाहिँ यो देखिन्छ।
र भोलि क्याम्पामा गाईको भेलामा भोके थाली गायक आउँदै हुनुहुन्छ, त्यहाँ पनि सबैजना उपस्थितिको लागि हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
एउटा हाम्रो पर्वलाई मनाउनको लागि चेतना पनि फैलिएको। विशेष गरी यो चाहिँ अब लिम्बुवान आन्दोलन पछाडि चाहिँ सबैमा चेतना, पहिचानको बारेमा, वेशभूषको बारेमा, संस्कृतिको बारेमा चेतना फैलिएको देखिन्छ, जसले गर्दाखेरि यो चासोक चाहिँ एकदम भव्य रूपले गइरहेछ।
र यहाँनिर अर्को हाम्रो हातमा टिम पनि रहेको छ। फेरि आउने मङ्सिर 29 गतेको दिन
अहिले लिम्बुवानको प्रत्येक वार्ड वार्ड, गाउँ गाउँ, टोल टोलमा चाहिँ चासोक तङनाम भइरहेको छ।
दमकमा आउँदै हुनुहुन्छ। उहाँको भेटघाटको लागि पनि सबैजना उपस्थिति भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जताततै मानिसहरूको भिडभाड देखिन्छ। विशेष गरी हाम्रो लिम्बू जातिहरूको अत्यधिक आफ्नो वेशभूषमा आएको देखिन्छ। यो चाहिँ हाम्रो लागि आफ्नो पहिचान, संस्कृति जोगिने एउटा दह्रो खम्बाको रूपमा चाहिँ यसलाई स्थापित गर्नुपर्छ हामीले जस्तो लागिरहेछ। मलाई एकदम खुसी लागेको छ।
सांस्कृतिक र पहिचान उन्नयनमा यसले राम्रो भूमिका खेल्छ खेल्दैन?
र त्यसै गरी चुनाव
यसले त तपाईँको संस्कृति र पहिचानको बारेमा के छ भने सबैभन्दा पहिला धेरै मान्छेहरू पहिला यो लिम्बुवान आन्दोलनभन्दा अगाडि थाहा थिएन धेरै मान्छेलाई। यो हाम्रो चासोक छ, सिलाम साकमा छ, लिम्बूको ड्रेस छ, लिम्बुवानको ड्रेस छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। आफ्नो आफ्नो तरिकाले मान्छे हिँडेका थिए। अनि धेरै मान्छेले हाम्रो धर्म किराँत धर्म भन्ने पनि थाहा थिएन। तर जब यो आन्दोलन आइसकेपछि, पहिचानको आन्दोलन उठिसकेपछि अहिले सबै मान्छेमा चेतना घुसेको जस्तो फिल भएको छ, जसले आफ्नो संस्कृतिलाई अहिले समाइरहेका छन्, आफ्नो संस्कृतिलाई अगाडि बढाइरहेका छन्। यो एकदम खुसीको कुरा हो। यसले चाहिँ हामीलाई थप भविष्यमा चाहिँ हामी र हाम्रो जाति, हाम्रो अस्तित्वलाई चाहिँ नष्ट हुन नदिई यसले चाहिँ उठाएर लाने काम गर्छ, जुन मैले महसुस गरेको छु।
आफ्नो लिम्बूहरू, आफ्नो संस्कृति, एकदम उल्लासमय वातावरण छ आज।
हेर्नुहोस् न, हाम्रो आफ्नो ड्रेस बदन खाँदै आफ्नो लिम्बुनी होइन, लिम्बुनी ड्रेस, लिम्बू ड्रेस होइन, यो हेर्नु न, सानो सानोले पनि लगाइरहेछन्, ठुला ठुलाले त लाउने भइगए।
बदन खाँदै होइन,
यसले चाहिँ हाम्रो भाषा संस्कृति जोगियो एकदम होइन, जोगियो भन्ने हामीले महसुस गरेका छौँ। खुसी लागेको छ। यी हेर्नुहोस् न, कति खुसी साथ।
नानीहरू यताबाट हिँडिदिनु, यताबाट
यताबाट हिँड्नु,
यताबाट हिँडिदिनु न, फोटो आउँछ तपाईँहरूको।
हाम्रो यता यता, अब यहाँ यहाँ कोना फेर, कोना कोना
यसो क्रस गर न, यसो यता आउनु, यता
कोना। यी हाम्रो लिम्बू ड्रेसहरू हेर्नुहोस् त, किराँत ड्रेसहरू कति मजा लाएर हिँडिरहेको छ सानो भाइ बहिनीहरूले। अहिले भरे हेरिहाल्नु सृजनशील।
ल धन्यवाद। बहिनी नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ एनिसा गुरुङ हो।
मेरो नाम शिवम गुरुङ हो।
मेरो चाहिँ प्रेसमा गुरुङ।
घर भन्नुहोस्।
गुरुङ।
घर
घर केर्खा यहीँनिर हो के? गुरुङ टोल।
ए यो कहाँ आउनुभएको आज?
गुरुङ टोल। आज चासोक तोङनाममा हाम्रो डान्स छ कि, त्यही भएर पर्फर्मेन्स गर्न आएको।
ए चासो तङनाम कसरी बुझ्नुहुन्छ तपाईँ?
चासोक तोङनाम लिम्बूको चाडबाड भनेर।
ए यो चाहिँ किराँत लिम्बूहरूको चाडपर्व हो। तपाईँ नाच्नु कि भएन?
हजुर, अब नाच्न आँटेको, टर्न आउन आँटो।
नाच्नु भयो?
राति अरे राति।
धान नाच्नुहुन्छ हुन्न तपाईँहरू?
नाच्छौँ।
धान नाच्नुभयो?
नाचेको।
रमाइलो भयो कि भएन?
रमाइलो भयो।
अरू आफ्नो मनमा लागेको कुरा के भन्नु छ भने भन्नुहोस् ल।
मनमा लागेको कुरा अब के भन्नु, उसलाई
मलाई आउँदैन हौ।
कसरी भन्नु क्या?